जय मसीह।
र स्वागत छ आजको वचनको सेवकाईमा। परमेश्वरले सबैलाई आशिष दिउन्। र विशेष हामीले आज मैले धेरैवटा कुरा बोल्दै आएको छु यो अनलाइनमा। अनि अस्ति केही समय दाउदको बारेमा बोलेको थिएँ अनि धेरै अगाडि। अनि हामी दाउदको बारेमा त्यस पछाडि धेरै बगेरै गयो। त्यो अझै पनि हामी सुनिरहेका छौँ। र दाउदको बारेमा हामीले सुन्दै गर्दाखेरि चाहिँ दाउदले बडो मजाले उनी चाहिँ एउटा यस्तो तृष्णा भएका व्यक्ति थिए कि उनले सबै कुरा परमेश्वरलाई नै सोच्थे। उनले भएको सम्पत्ति, बल, तागत, टाकटुक सबै परमेश्वरको आराधना गर्न पाए, प्रशंसा गर्न पाउँदा दाउद चाहिँ साह्रै रमाउँथे, साह्रै खुसी हुन्थे। अनि त्यो कारणले चाहिँ कसैले म्युटलाई बन्द गर्नुहोस् ल, म्युट नखोल्नुहोस् ल, तपाईँ म्युट खोलेर डिस्टर्ब नगर्नुहोस् ल। हुन्छ, धन्यवाद। दाउदलाई परमेश्वरले त्यत्तिकै हृदयको मान्छे भनेको होइन। त मेरो विषय चाहिँ अर्कै हो, तर मलाई अलिकति यो कुरा भन्न मन पर्यो। त्यत्तिकै दाउदलाई हृदयको मान्छे प्रभुले भन्नुभएको होइन। किन भन्नुभयो भन्दाखेरि चाहिँ दाउदको एभ्रिथिङ परमेश्वरको लागि मात्रै थियो, उनी आफ्नो लागि नगर्ने। तपाईँलाई हेर्नुहोस्, उनले मलमा बस्दाखेरि परमेश्वरलाई पालमा देख्दाखेरि उनले यस्तो सोच विचार ल्याए कि म सबैभन्दा असल एउटा परमेश्वरलाई आराधना गर्ने ठाउँ बनाउँछु भनेर उनले त्यो डेडिकेसन गरे, समर्पण गरे। दाउदले त्यस्तो हृदय परमेश्वरको लागि चाहिँ उनले सबै कुरा नै समर्पण गर्थे के, एभ्रिथिङ। उनलाई आफ्नो लागि भन्दा पनि आफ्नो महलको लागि र पनि उनी धनी भए, कारण चाहिँ उनी ईश्वरीय मन भएका मान्छे थिए है। त्यस कारणले आज हामी हाम्रो सम्पत्ति, हाम्रो सबै कुरा कसको लागि छ होइन, कसको लागि छ त? र पनि दाउदले मन्दिर बनाउने निर्णय गरे, उनले त्यो कुरा परमेश्वरले नो भनिदिनु भयो। परमेश्वरले के भन्नुभयो? नो भनिदिनु भयो कि तैँले बनाउनै छैनस्। दाउद रेडी थिए, तयारी थिए, तर परमेश्वरले तैँले बनाउन पाउँदैनस्। कहिले कहिले हामीलाई परमेश्वरले नो भन्दाखेरि हाम्रो भित्र दुख्छ नि है, दुख्छ, दुख्छ नि। तर दाउदले त्यो पनि गुनासो गरेनन्। उनी बडो मजाले आनन्द खुसी भए है, उनी बडो खुसीसँग रमाए, किनकि सोलेमनद्वारा मात्रै मन्दिर बनाइयो। कतिचोटि आफूबाट काम नहुँदाखेरि दुःख लाग्छ नि होइन, किन प्रभु, why you didn't use me होइन? तर तपाईँ पछाडि अर्को व्यक्ति आउँदै गरेको हुन्छ, तपाईँले गर्न नसक्ने काम चाहिँ अर्कोलाई तयारी पार्दै हुनुहुन्छ प्रभुले। त्यो अहिले हामीलाई संसारमा यो प्रेरितीय एपोस्टोलिक मुभमेन्ट चल्दैछ नि, यो त एउटा बिगिनिङ मात्रै हो, बिगिनिङ मात्रै हुन्छ। तर गर्ने अरूले पछाडि यसलाई शक्तिशाली रूपमा काम गर्नेछन्। हुन्छ, आज मैले विशेष चाहिँ प्रकाश 13 अध्यायबाट वचन ल्याएको छु। प्रकाश 13 अध्याय, प्रकाशको पुस्तक मानिसहरूले पढ्न अनि अध्ययन गर्न डराउँछ। I don't know किन हो, तर प्रकाशको पुस्तक चाहिँ अध्ययन गर्ने चाहिँ ब्लेसेड, ब्लेसेड भन्छ, धन्य भन्छ है, धन्यको भन्छ। मैले पावर पोइन्ट बनाएको छैन, तपाईँको बाइबल नै पावर पोइन्ट हो। तपाईँ 13 अध्याय पढ्नुभयो भने, त्यसलाई सर्च गर्नुभयो भने तपाईँले धेरै कुरा पाइहाल्नुहुन्छ। हामीले बाइबल चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ परमेश्वरको वचन। अनि हामी प्रकाशको पुस्तक चाहिँ किन लेखियो भन्दाखेरि चाहिँ हामी मण्डलीलाई तयारी गर्नको निम्ति, डरको लागि होइन। मण्डलीहरू चाहिँ पृथ्वीमा तयारी होस्। एपोस्टल जो योनाले यो कुरा लेखे, जोनले लेखे। अन्त यो चाहिँ परमेश्वरले डाइरेक्ट योनासँग बोल्नु भएको, सुसमाचार जोनसँग बोल्नु भएको कुराहरू हो। उनी आमुने सामुने भएका कुराहरू लेख्नु भएको हो। तपाईँले धेरैचोटि प्रकाशको पुस्तकमा यो लेख भन्ने कुरा पाउनुहुन्छ, यस्तो देख्दैछु म आत्मामा भन्ने कुरा। अनि यहाँ चाहिँ खालि आत्माको कुरा मात्रै गरेको छ, शरीरको कुरा छैन, आत्माको कुरा मात्रै छ। त 13 अध्यायमा चाहिँ के छ भन्दाखेरि हामीले हेर्छौँ पशुको कुराहरू छ, होइन, 666 को कुराहरू छ, होइन। पशु, अब यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ के पाउँछ भने यहाँ पशुका नामहरू छन्, चितुवा, भालु, सिंह, है, यो कुराहरू छ। किन चितुवाको उदाहरण दियो भन्दाखेरि दानियल 7 अध्यायमा हामीले चितुवाको कुरा पाउँछौँ। चितुवा चाहिँ छिटो हुन्छ, के हुन्छ? फास्ट हुन्छ। चितुवा चाहिँ जम्प गर्न, उफ्रिन, क्याच गर्न एकदम छिटो हुन्छ। तपाईँले याद गर्नुभएको छ कि छैन? त म कहिले कहिले जोग्राफी च्यानललाई हेर्ने गर्छु। जोग्राफीमा चितुवाहरूले धेरै छिटो आक्रमण गरिहाल्छ, रुखमा पनि छिटै चढ्छ, उत्रिनु जम्प हान्नु पनि छिटो हुन्छ चितुवा, है, छिटो फास्ट हुन्छ। अनि आज तपाईँ र म है परमेश्वरको काम गर्न पनि छिटो हुनुपर्छ, ढिलो हुनु हुँदैन। हालेलुया। छिटो मौका आयो, प्रभुले अवसर दिनुभयो, you can do fast. समय बित्दै जान्छ, समय हाम्रो घट्दै जान्छ, समयहरू हाम्रो कमजोरी हुँदै जान्छ, हामी तागतमा कमजोरी हुँदै जान्छौँ। समय छँदै के गर्नु पर्यो? छिटो हतार गर्नु पर्यो, परमेश्वरको राज्यको निम्ति हतारिनु पर्यो। हालेलुया। हतारिनु पर्यो, प्यास। त्यस कारण राजा दाउदको कुरा गर्थेँ नि मैले अघि बिगिनिङमा, किन गरेँ भन्दाखेरि चाहिँ राजा दाउद चाहिँ किङडम माइन्डको मान्छे थिए। उनी परमेश्वर कामको प्रति उनी छिटो गर्न चाहन्थे, चाँडै होस्, छिटो, पछि हट्ने कुरा थिएन। त्यस कारणले आज हामीले यहाँ हेऱ्यौँ भने एउटा चितुवाको अनि भालुको उदाहरण दिएको छ। भालु के हुन्छ? तागतिलो हुन्छ। हजुर, भालु के हुन्छ? तागतिलो, बलियो हुन्छ। ऊ टेर्दैन, यसो यसो गरेर तपाईँले हेर्नुभयो भने यसो यसो गरेर अनुहार लुकाएर फाइट खेल्छ के हो? याद गर्नुभएको छ? बलियो एकदम उसलाई त्यो डरको भेलो हुँदैन, ऊ जान्छ, ऊ झम्टेर भए पनि जान्छ, लड्न एकचोटि लड्छै लड्छ भालु, ऊ पछि हट्दैन। अब सिंह त सिंह भइगयो नि, सिंह के हुन्छ? शक्तिशाली हुन्छ। अब यो चितुवाको कुरा अब राष्ट्रियतिर जाँदाखेरि चाहिँ अब संसारमा डिजिटलिङ आएको छ। के आएको छ? डिजिटल सिस्टम आएको छ। डिजिटलले संसारलाई यति छिटो क्याचअप गर्दैछ, हेर्नुहोस् है, चितुवा जस्तै छिटो फास्ट, छिटो छिटो। अब हेर्नुहोस् टेक्निकलको कुराहरू कति तपाईँले हेर्नुहुन्छ, याद गर्नुहोस् कति छिटो टेक्निकलको कुराहरू फास्ट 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 नयाँ आज अहिले भर्खरै अहिले अब डिप च्याट निक्ल्यो, च्याट जिपिटी निक्ल्यो, क्लाउड निक्ल्यो। अब यो कतिवटा कुरा छिटो छिटो टेक्निकल एआई अरे, यो एआई थियो 1950 देखि नै अलिअलि सुरुवात थियो, तर यसलाई अहिले तपाईँले हेर्नु भने यति साह्रो एक्टिभली संसारलाई कब्जा गर्ने कुराहरू, कब्जाको कुराहरू आइरहेको छ। यो चाहिँ के भन्दाखेरि कब्जा बिस्तारै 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 यो कुराहरू आइरहेको छ है। अनि 13 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ धेरै कुराहरू पाउँछौँ, तर म केही कुराहरू गर्नेछु है। अब यो प्रकाशको पुस्तक यूहन्नाको पत्मस टापुमा उनले दर्शन देखेका हुन्। यो पत्मस टापुमा स्पष्ट देखेको, सबैले भन्नुहोस् त, स्पष्ट भन्नुहोस् त, स्पष्टसँग देखेको, कुनै पनि त्यहाँ केही दाग छैन, सिधा देखेको दर्शन हो उनले पत्मस टापुमा हुँदाखेरि। कतिवटा महान कतिवटा व्यक्तिले बा यूहन्ना अहिले पनि छन् भन्ने गर्छन्, त्यो त मलाई थाहा छैन। उनले स्पष्टसँग हामीले देख्ने कुरा चाहिँ स्पष्ट संसारमा के भइरहेको छ त्यसलाई स्पष्ट याद गर्नुपर्छ। प्रकाशको पुस्तकले चाहिँ हामीलाई सुरक्षा गर्छ, सुरक्षाको लागि, तयारीको लागि प्रकाश पुस्तक लेखिएको। विश्वासी मण्डली चाहिँ सधैँ तयारी रहोस्। हालेलुया। क्रिस्टको आगमन हुँदाखेरि मण्डली तयारी रहोस्। मण्डली तपाईँ हामी तयारी भएन भने छोडिन्छौँ। त्यस कारणले हामीले मोतीको पुस्तक 24 अध्यायमा कुन समय उहाँ आउनुहुन्छ कसैले जान्दैन। कुन समय तपाईँ र मलाई प्रभु येशू लिन आउनुहुन्छ त्यो कसैलाई थाहा छैन। अनि त्यसको लागि चाहिँ हामी के हुनु पर्यो? एभ्री टाइम तयारी हुनु पर्यो। अब यो पुस्तक म सबै पढिबस्दिनँ, तपाईँले आफै पढ्नुहोस्, किनकि समयलाई याद गर्दै म अगाडि बढ्नेछु। यो पुस्तकमा दुई व्यक्तिहरूको कुरा गरिएको छ। एउटा समुद्रबाट निस्केको पशु, पहिलो चाहिँ समुद्रबाट निस्केको पशु, जसको 1 देखि 10 सम्म हामी हेऱ्यौँ भने चाहिँ समुद्रबाट निस्केको पशु एन्टिक्राइस्ट भन्छ। अब समुद्र यस्तो फिजिएको हुन्छ, तपाईँले याद गर्नुहोस्, आज डिजिटल यति साह्रो फिजिरहेको छ संसारमा, कहाँ पुगेको छैन। सर्ट समयमा 2012-11 देखि तपाईँले विचार गर्नुहोस्, संसारको परिवर्तन बम भयो भन्छ। मैले 12 देखि आइफोन चलाएको, 12मा आइफोन 4 निक्लेको थियो। मैले अमेरिकामा त्योभन्दा अगाडि थियो कि मलाई थाहा छैन। त त्यति बेला एउटा फोल्डिङ फोन चलाउँदै गर्दा 9-10मा फोल्डिङ फोन चलाउँदै 11मा 12देखि त एउटा बम आयो आइफोन, यति साह्रो बम भएर गयो, एकदम छिटो सबै फैलियो। अन्त फैलिने कुराहरू, एन्टिक्राइस्टको कुराहरू हामीले पाउँछ। आज क्रिस्ट विरोधी भनेको के हो भन्दाखेरि जसले परमेश्वरको कुराहरूलाई वास्ता गर्दैन, डिनाइ गर्छ, ख्याल गर्दैन, इन्कार गर्छ, होइन? एन्टिक्राइस्ट यो चाहिँ एउटा समुद्रको कुरा गरेको छ, तर संसार हो, संसार परिवर्तनको कुराहरू, अब दिन दिन परिवर्तन। अर्को कुरा चाहिँ मैले पढ्दै जाँदै थिएँ, यो समुद्र पानीको अभाव हुँदै जान्छ संसारमा। के को अरे? पानीको। पानीको लागि मानिसहरू, राष्ट्रहरू लड्नेछ, युद्ध गर्नेछ। हिजोमा त मैले जोग्राफी च्यानल हेर्दै थिएँ, इजरायलले समुद्रबाट पानी ल्याएर त्यो नुनको पानीलाई चाहिँ फिल्टर गरेर आफ्नो देशमा पानी प्रशस्त बनाउने, 1000 लिटरको 50 सेन्ट कति सस्तो बनाउने। मानिसहरूले विभिन्न सरकारहरूले विभिन्न कुराहरूको ट्राई गरिरहेको छ, विभिन्न कुराहरू बनाइरहेको छ है। त्यस कारणले यो चाहिँ एन्टिक्राइस्ट 1 देखि 10 सम्म हामी हेर्छौँ भने पृथ्वीबाट निस्केको दोस्रो पशु झुटा अगमवक्ता। पृथ्वीमा के छ त? मानिसहरू छ। के छ? हामी तपाईँ छौँ। अनि झुटा अगमवक्ताहरू निस्किन्छ भन्छ, निस्किरहेको छ। हामी देख्दैछौँ कतिजना झुटा अगमवक्ताहरू। हजुर, झुटा अगमवक्ताहरू आउँदैछ, हुँदैछ, हामीलाई भरमाउने कुराहरू। त्यस कारणले सोलिड तिमोथीको पुस्तकले भन्दछ, वचनमा लाग, वचनको कुराहरूलाई, वचन नभएपछि चाहिँ हामीलाई भरमाइदिन्छ। के गर्छ? भरमाउँछ, जसले पनि पल्टाउँछ। हिजो अस्ति मर्मनको दुईजना केटीहरू घरमा आएको थियो, अनि मलाई यीशुको प्रचार गरेर आएको अरे।
अनि मैले भने, I believe Jesus, I am servant of God, I really believe him, without him we did not enter the heaven भनेर पठाइदिएँ। मैले मेरो अगाडि भ्यान राखेको छ। अनि मैले उनीहरूलाई भन्दै थिएँ प्रभुको कुराहरू। उनीहरूले के भन्छ भने उनीहरूले चाहिँ यीशुद्वारा होइन अगमवक्ताद्वारा स्वर्गीय चाहिन्छ भन्न थाल्छ। पहिले चाहिँ यीशुकै कुरा गर्छ, हेर्न त भरमाउने कुराहरू लिएर आउँछ। भरमाउने कुरादेखि हामी होसियार हुनुपर्छ प्रिय हो, होसियार। अनि यो पृथ्वीबाट दुईवटा समुद्रबाट निस्केको पहिलो पशु क्रिस्ट विरोधी हो। समुद्रबाट निस्केको भनेको संसारबाट पशुको रूपको शक्ति। यो पशुले दानियल 7 अध्यायमा भनेको समुद्र र संसारका जातिहरू अशान्ति मानव समाजलाई जनाउँछ है। शारीरिक बनावट, शरीरको कुराहरू बढी गर्ने, शरीरका सोच विचारहरू राख्ने है। आज सांसारिक राज्य, संसारको मेरै राज्य चाहिँ संसारकै हुनुपर्छ, संसारमा राज गर्ने कुरा हो। तर त्यसको लागि हामी बोलाएका होइनौँ। भन्नुहोस् त, म त्यसको लागि बोलाएको होइन, म त आनन्दको लागि बोलाइएको हो। हालेलुया। बडो मजाको कुरा, आनन्दको लागि। हामीलाई के थाहा भोलि मानिसहरूले येशूको खातिर शिर काट्न आउलान्, हाम्रो शिरलाई उडाउन आउलान्, हामीलाई जेलमा हाल्न आउलान्, हो कि होइन? त्यति बेला हामी त्यति बेलाको लागि तयारी छौँ कि छैनौँ? मोस्ट इम्पोर्टेन्ट कुराहरू यो। अब यो शिक्षा हुँदै गर्दाखेरि विश्वासी कतिजनालाई डर लाग्छ, तर रियालिटी चाहिँ यो हो। अब तपाईँ हामी पर्छौँ पर्दैनौँ, I don't know, मलाई थाहा छैन, तर हुन सक्छ। त्यसै झुटा शिक्षाले के गर्छ त? झुटा मानिसहरूले, झुटा अगमवक्ताले दोष लगाइरहन्छ, यिनीहरू त सही होइन, यिनीहरू झुटा हुन्, यिनीहरूले क्रिस्टकै कुराहरू छ। हेर्नु, आज तपाईँ हामीलाई हेऱ्यो भने शिक्षाले हामीलाई मक्खै बनाइदिन्छन्। ओहो, कता जाने, कुन जाने, कहाँ जाने, कुन बाटोमा हिँड्ने। त्यस कारणले परमेश्वरको शास्त्रलाई हामीले सुन्नु पर्ने हुन्छ, जान्नु पर्ने हुन्छ, बुझ्नु पर्ने हुन्छ। अनि तपाईँको विश्वास चाहिँ कसैले पनि नभत्काओस्, हाम्रो विश्वासलाई कसैले अदल बदल नगरोस्। येशू क्रिस्ट भनेपछि येशू क्रिस्टमा मात्रै उद्धार र मुक्ति आनन्द जीवन छ। त्यसको लागि हामी शिर काटिन पनि तयारी छौँ भन्ने सामर्थ्यमा हामी जानुपर्ने हुन्छ। हालेलुया भन्नु त, यस्तो कुरामा हालेलुया भन्नु गाह्रो हुन्छ नि है, गाह्रो कुरा हो नि। तर यीशुको खातिर संसारको, त्यसै कारणले येशूले के भन्नुभयो भन्दा तिमीहरू शरीर मार्नेदेखि नडराऊ भन्नुभयो। हजुर, शरीरलाई जसले नाश गर्छ, तर त्योसँग डराऊ जसले आत्मा र शरीर दुवैलाई नाश गर्छ। त्यो शक्ति चाहिँ येशू क्रिस्ट परमेश्वरमा मात्रै छ। दुईटैलाई नाश गर्ने शक्ति चाहिँ परमेश्वरमा छ। त शरीर मार्ने त शरीर मार्छ सिद्धियो, तर त्योभन्दा अर्को आनन्दको एउटा जीवन छ। झुटा शिक्षाहरू आउनेछन् र मानिसहरूलाई भ्रमित बनाउने छन्। झुटा अगमवक्ताहरूले मानिसहरूलाई भ्रमित बनाइदिन्छ। हो नि हो। यस्ता कुराबाट अहिले हामी, अब अहिले त डिजिटल जमाना छ। डिजिटल के हो? समुद्र हो। बुझ्दै हुनुहुन्छ? डिजिटलमा अहिले युट्युब, फेसबुक, इन्स्टाग्राम अरे, टिकटक अरे, 5 सेकेन्डमा तपाईँकोमा आइपुग्छ। लगाएको 5 सेकेन्डमा तपाईँमा आइपुग्छ। कति छिटो। समुद्रको छाल के हुन्छ? यस्तो गरेपछि किनारमा पुग्छ। याद गर्नुभएको छ? यस्तो सर्रङ रङ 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 रङ, कतिले 30 सेकेन्डमा किनारमा पुग्छ भन्छ कतिले। त्यति छिटो आज डिजिटलले त्यति छिटो संसारको तपाईँ र मेरो कानमा सही सन्देश गलत सन्देश ल्याइरहेको छ। याद गर्नुभएको छ? अब यो समुद्र भने के होला भनेर सोच्दै हुनुहुन्छ। यता त्यो एउटा दृष्टान्त हो। येशू क्रिस्टले दृष्टान्तद्वारा धेरै कुरा बोल्नु भएको छ। त्यस कारणले यो एउटा यो समुद्रको कुरा गरेको होइन। तपाईँले हेर्नुहोस्, आज यति छिटो तपाईँ र हामी पृथ्वीको पल्लो छेउमा छौँ। के को कारणले? डिजिटल। हेर्नुहोस् त, जुम। हामी पृथ्वीको पल्लो छेउसम्म छौँ, तर हामी आमुने सामुने जस्तै सुन्दैछौँ। हालेलुया। प्रिय, यति छिटो गलत सन्देश सुन्ने कि सही सन्देश सुन्ने तपाईँ हामीमा तुरुन्तै आइपुग्छ, तुरुन्तै। अहिले मैले बोलेर फेसबुकमा लाइभ बोल्दै भने संसारमा सबैतिर पुगिहाल्छ, हेर्नेहरूले देखिहाल्छ। हेर त, यति छिटो फास्ट भएर आएको छ, अझै फास्ट हुनेवाला छ, अझै छिटो हुनेवाला छ है। अहिले हिजो अस्ति मात्रै म हेर्दै थिएँ एउटा न्युजलाई, अहिले यहाँबाट अमेरिकाबाट जापान चाहिँ 1 घन्टामा पुग्ने रकेट बनाएर मान्छेहरूलाई उडाउने, 1 घन्टा, आम्मामामा 18 घन्टा लाग्छ अहिले प्लेनमा जाँदा अमेरिकाबाट, तर 1 घन्टा कस्तो उड्छ होला त्यो है। त्यसलाई के भन्छ, हाइपरसोनिक, त्यो एउटा त्यो हुन्छ, त्यो हाइमा जाने, छिटो जाने। अब जुनमा पुग्नु खोइ कति दिन लाग्छ भनेर पहिले मैले पढ्दै थिएँ, अहिले 2 दिनमा पुगेर आउने बनाउने, 2 डेजमा। मान्छे कति फास्टर गइरहेको छ। अब बिस्तारै बिस्तारै के भन्छ, दानियलले भने जस्तै मानिसहरू बुद्धिले भरिएर ज्ञान भएर ईश्वरलाई बिर्सिन्छ। कतै कतै हामीलाई पनि बिर्साउन सक्छ। तपाईँ र मेरो विश्वासलाई डिजिटलले किन्न सक्छ। त्यो फास्ट देखेर ओहो परमेश्वर भन्दा महान त मानिस पो रहेछ, होइन? धेरै कुराहरू छन् पृथ्वीमा प्रिय हो। त्यस कारणले गर्दाखेरि आज हामीले सोच्नुपर्ने दिनहरू आएको छ। हाम्रो विश्वास कतिको सुरक्षा राख्दैछौँ हामीले? हामीलाई जुन बोलावटमा बोलाएको छ, जुन कलिङमा हामीलाई परमेश्वरले चुन्नु भएको छ, जुन योजनामा परमेश्वरले हामीलाई छान्नु भएको छ, त्यसमा हामी कतिको स्थिरता भइरहेका छौँ दिन प्रतिदिन, दिन प्रतिदिन हामीले विचार गर्नुपर्छ। शिर, चितुवा, भालु र तथा सिंहको जस्तै यस्तै दानियलको 7 अध्यायमा 4वटा कुर सम्प्रदायको छलफल गरिएको छ। अनि शक्तिशाली राज्य कुर राज्यहरूको विषयमा, कुर राज्यहरू तपाईँलाई थाहा छ र जब नबूकदनेसर राजा थिए उनी कुर थिए, उनले मानेन भने उनले के गर्थे? फारो कुर राजा थिए। फिरोन धेरै नानीहरूलाई हत्या गरे, कुर थिए। त्यस्ता शासकहरू फेरि आउन सक्छन्, फेरि हुन सक्छन्। कुर गर्ने, अन्य परमेश्वरको जनहरूमाथि अत्याचार गर्ने, परमेश्वरको जनहरूलाई खेदो गर्ने, परमेश्वरको जनहरूको व्यवस्था गर्ने कुराहरू आउन सक्छन् है। शक्तिको स्रोत अजिगर शैतान हो। यसैले पशुलाई आफ्नै शक्ति, सिंहासन र ठुलो अधिकार दिनेछ। एउटा पशुले के गर्नेछ त? त्यो अजिगरले, शैतान हो जसले चाहिँ मानिसलाई एउटा शक्ति दिनेछ, मानिसहरूलाई नै प्रयोग गर्ने हो। फेरि उसले शक्ति दिएर ओहो यो त, अनि यो अशुद्ध शक्ति, यो शैतानले के गर्छ? यीशुको सिकौट गर्छ, आत्मिक मानिसको सिकौटहरू गर्छ। सिकौटको कुरा उसँग त्यस्तो शक्ति छैन, तर यसलाई परमेश्वरले नै अनुमति दिनुपर्छ। त्यो अनुमति दिन्छ भनेर लेखिएको छ यहाँ प्रकाशको पुस्तकमा 13 अध्यायमा। अनुमति दिन्छ उसलाई। त्यो चाहिँ केही समयको लागि, 3.5 वर्ष, 42 महिना। तपाईँलाई थाहा छ, हामीले इतिहास हेऱ्यौँ भने बेबिलोनीहरूले कब्जा गर्नुको लागि 11 वर्ष लाग्यो। इजरायललाई अन्त्य गर्नुको लागि 11 वर्ष लाग्यो युद्ध गर्न। तपाईँ इतिहासमा हेर्नु, 11 वर्ष भने 3.5 वर्षमा चाहिँ कसरी संसार परिवर्तन हुन्छ होला त? हजुर, कसरी हुन्छ होला? 3.5 वर्ष मात्रै छ, उसलाई 3.5 वर्ष अधिकार दिन्छ दुष्ट दियाबलसलाई, उसको शक्तिलाई। त्यो पनि परमेश्वरले दिने हो। फेरि किन दिने हो त? भन्नुहोस्, मलाई तयारी गर्नुको लागि भन्नुहोस्, मलाई योग्यको बनाउनुको लागि, मण्डलीलाई योग्यको बनाउनुको लागि, धर्मीजनलाई योग्यको बनाउनुको लागि। जति पनि कठिनाइहरू आउँछ नि, त्यो चाहिँ तपाईँ र मलाई योग्य बनाउनुको लागि आउँछ। खेदो, निन्दा, सतावट, यी सबै कुराहरू मण्डलीलाई दह्रो बनाउनुको लागि, भन्नुहोस्, म क्रिस्टको मण्डली, मलाई दह्रो बनाउनुको लागि आउँछ। हालेलुया। दह्रो हुनु पर्यो नि त, तपाईँ बलियो हुनु पर्यो, साहसी हुनु पर्यो क्रिस्ट येशूमा, येशू क्रिस्टमा एकदम त्यो दह्रो धर्मीजनको बलियोको लागि आउँछ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म पृथ्वीबाट निस्केको दोस्रो पशु झुटा अगमवक्ता हो है। यो चाहिँ 11 देखि 12 सम्म आउँछ। थुमा जस्तै त्यो अजिगर जस्तो बोल्ने, थुमा जस्तै अरे उसले के गर्छ, क्रिस्टको जस्तै सिकाउट गर्छ अरे अजिगरले, उसले एक्टिङ गर्छ। ओहो, उसले के अन्तिममा के गर्छ, संसारलाई यसरी भरमाइदिन्छ। उसले आफ्नो शक्तिहरू, आश्चर्य कर्महरू देखाउँछ, अचम्मको कामहरू। त्यसैले यूहन्नाको पुस्तक लगभग पहिलो यूहन्नामा होला एक ठाउँ लेखिएको छ, 4 अध्यायमा कतिमा, सबै आश्चर्य कर्मलाई विश्वास नगर भनेको छ। सबै आश्चर्य कर्महरू परमेश्वरबाट भएका हुन् भन्ने ग्यारेन्टी हुँदैन। सबै आश्चर्य कर्मलाई ओ यीशुको नाउँमा, त्यस कारणले यीशुको नाउँ भन्नेहरूलाई प्रभुले के भन्नुभएको छ? मैले तपाईँको नाउँमा भूतहरू धपाइन प्रभु भन्छन्। के भन्छन्? तर म चिन्दिनँ तिमीहरू दुष्टहरू, दूर हौ भनेर लेखेको छ। बडो गम्भीर कुरा हो यो। सबै आश्चर्य कर्महरू परमेश्वरबाट आएका हुँदैन। त्यस कारणले आजको मण्डलीलाई एउटा स्पिरिट चाहिएको छ। के होला त्यो चाहिँ? डिसेन्डिङको आत्मा, आत्मा छुट्याउने आत्मा। यो वरदानको लागि हामीले परमेश्वरलाई प्रार्थना गर्नुपर्छ। कसबाट आएको हो त यो? परमेश्वरबाट आएको हो कि होइन? ग्यारेन्टी। कतिवटा संस्थाहरू छन्, परमेश्वरबाट जन्मेको हो कि होइन? पवित्र आत्माले प्रेरणा दिएको हो कि होइन? हामी आफैले पनि चेक गर्नुपर्छ, हामी परमेश्वरबाट हो कि होइन त? हामी आफैले पनि यो कुरालाई याद गर्नुपर्छ। म परमेश्वर दाउद, अघि मैले दाउदको कुरा गरेको थिएँ नि, दाउदको सबै कुरा, सम्पूर्ण कुराहरू परमेश्वरको निम्ति मात्रै थियो। त्यस कारणले दाउदलाई भन्ने परमेश्वरले सिधा भने, तिमी मेरो हृदयको मान्छे हो। सबैले भन्छ हालेलुया। किनकि आफैले चेक गर्ने दाउद रिपेन्टेड मान्छे थिए, पश्चातापी मान्छे थिए। उनी राजा भए पनि उनले कहिले घमण्ड गरेनन्। राजा भए पनि म ठुलो हो भनेनन्, राजा भए पनि म शक्तिशाली हो भनेनन्, राजा भए पनि म सम्पन्न छु, मैले अरूलाई अन्याय गर्नुपर्छ भनेनन्। उनले अन्यको विरोध गरे, उनले निम्फोका कमजोरीहरूलाई सहायता पुर्याए। हालेलुया। हामीले आयुबलाई पनि सम्झिन सक्छौँ। आयुब यस्तो व्यक्ति थिए, असहाय गरिबको लागि बोल्थे उनी। तपाईँले पाउनुहुन्छ 29 अध्यायमा, बडो मजाको मानिस हुन्छ। आज तपाईँ र मलाई परमेश्वरले जहाँ राख्नु भएको छ, हामी कसरी सोच्दैछौँ? हामी एउटै व्यक्तिको मानिस मात्रै होइनौँ। तपाईँ र हाम्रो लिडरसिपमा हजारौँ मानिसहरू जोडिएका हुन्छन्। तपाईँ र मेरो आशिषमा हजारौँ मान्छेहरू जोडिएका हुन्छन्। तपाईँ र मैले पाएको अभिषेकमा हजारौँ मानिसहरूले आशा गरेका हुन्छन्। प्रिय हो, आज तपाईँ र मैले विचार गरौँ, सोचौँ। झुट्टा चिन्ह र चमत्कार देखाउँछ 13 देखि 15 सम्म। हामीले झुट्टा चमत्कार, आश्चर्य कर्महरू देखाएर भरमाउन सक्छन्। हजुर हजुर, टिका टिका।
हजुर। हजुर। टिका टिका।
तपाईँ र मलाई भरमाउन पार्छन्। मैले हिजो मात्रै एउटा किताब पढ्दै थिएँ। मानिसहरूलाई दुष्ट आत्माले, मण्डलीलाई चाहिँ अहिले चाहिँ धेरै दुष्ट आत्माले, लिडर पास्टरहरूलाई दुष्ट आत्माले अन्यलमा बनाइरहेको छ अरे। कसरी भनेर भन्ने हो नि, आज धेरै अगुवा पास्टरहरूलाई परमेश्वरको वचन पढ्न मन लाग्दैन अरे। I don't know, तपाईँहरू बा त्यस्तो हुनुहुन्छ कि, माफ गर्नुहोस्, लाग्दैन अरे उनीहरूलाई। बिहानै उठ्यो, प्रार्थना कमी, 5-6 मिनट प्रार्थना गर्यो, अनि वचन छैन, बिहान उठेर बेलुका पनि छैन वचन, बाइबल खोल्नु मन पर्दैन अरे। अहिलेको समय है यो चाहिँ, यो समय त्यो मुभमेन्ट चलिरहेको छ, अन्धकारको शक्तिले त्यो कुराहरू अगुवाहरूमा हालिरहेको छ अरे। त्यस्तो कुराहरूले उनीहरूलाई संसारमा जति सक्दो अरू कुरामा बिजी बनाऊ, प्रार्थना र परमेश्वरको वचनमा यिनीहरूलाई लाग्न नदिऊ भनेर अन्धकारको शक्तिले त्यो कामहरू चलाइरहेको छ अरे। एउटा किताबमा पढेको है मैले, मेरो प्रोफेटिक कुरा चाहिँ होइन, फेरि मलाई आएको कुरा होइन, तर एउटा किताबमा पढ्दै थिएँ अनि म पनि सोच्न लागेँ कि एकछिन गालामा हात लगाएर। कतिचोटि म आफै पनि बाइबल नपढिकन उठेर हिँडिहाल्छु। अनि त्यति बेला त्यो समयमा चाहिँ त्यो किताबले के भन्दा, त्यो समयमा चाहिँ दुष्ट अति नै खुसी हुन्छ अरे, आज यसलाई परमेश्वरको वचन पढ्न रोके भन्छ अरे, आज यसलाई मैले प्रार्थना गर्न रोके भन्छ अरे। अनि हाम्रो आत्मामा चाहिँ सुकौरो लाग्छ, आत्मिक सफा भन्छ, आत्मिकमा सुकौरो लाग्छ। अनि सुकौरो चाहिँ दुष्टलाई मन पर्छ, फेरि अशुद्ध शक्तिहरूलाई मन पर्छ। हामीमा भरिएको परमेश्वरको अद्भुत शक्ति, परमेश्वरको वचन, प्रार्थना, यो कुरामा भरिएको अन्धकारको शक्ति चाहँदैन भनेर लेखेको थियो। मलाई मजाले विचार गरे, कतिचोटि मेरो जीवनमा त्यस्तो कुराहरू भइरहेको छ। अनि म हिजो मैले प्रभुलाई भने, प्रभु I am going to repent. त्यो त मलाई भनेको, फेरि मैले कहाँबाट त्यो किताब भेटेको, फेरि म थुप्रो राखेको छु किताब त, खोजेँ सबै खोजेँ, त्यही समातेर पढ्नु मन लाग्यो। आज तपाईँ र मलाई अन्धकारको शक्तिले अल्मनको लागि धेरै कुराहरू बनाइरहेको हुन्छ। परमेश्वरको नजिक जानुको लागि धेरै बाधाहरू आजको। अनि अर्को कुरा के लेखेको, मजाको कुरा चाहिँ के भनेको छ भन्दाखेरि, आज मण्डलीभित्र नि, मण्डलीभित्र आत्मिक व्यभिचार हुन्छ अरे, बुझ्नुहुन्छ? मनबाट बढी गलत सोच्ने व्यक्तिहरू मण्डलीमा बढिरहेको हुन्छ अरे। मनमा गलत विचार लिएर आउने, मनमा अशुद्ध सोच विचार लिएर आउने, चर्च जाँदा पनि के र अब नजाउँ भने सामाजिक कुराले पनि जानुपर्ने हुन्छ भन्ने सोच विचारले हिँडिरहेको हुन्छ अरे। त्यो मण्डलीमा वृद्धि हुँदैन भनेर भन्दै थियो। मण्डली चाहिँ शुद्धतामा, पवित्रतामा, निष्कलमा जानुपर्ने हुन्छ। त्यस कारणले आज हामीलाई धेरै कुराले भरमाइरहेको हुन्छ प्रिय हो। आकाशमा आगो झैँ झार्ने जस्ता ठुला चमत्कार देखाउँछ अरे उसले। अशुद्ध शक्तिको हेर्नुहोस् न आकाशमा, त्यो चाहिँ फेरि परमेश्वरले दिएको अनुमतिमा मात्रै गर्ने है उसले गर्न चाहिँ, उसलाई अनुमति दिएको समयमा यो चमत्कारहरू आकाशमा ठुला ठुला चमत्कारहरू देखिन्छन्। किनकि त्यो चमत्कारले उसले मानिसहरूलाई आफूतिर खिच्ने हो, आफूतिर ल्याउने हो। पशुको छाप 666 को रसिया, दाहिने हात र निधारमा छाप लगाइन्छ। आर्थिक नियन्त्रण साधन र छाप नहुने किनमेल गर्न पाउने छैन। यो चाहिँ के भन्दाखेरि चाहिँ नि, यो एउटा काम जस्तै हो। दाहिने हात, निधार, उचाइको कुराहरू हो। त्यो व्यक्तिहरूले यो छाप नलगाउने, यो 666 को छाप नलगाउने, यसलाई नमान्ने भनेको, छापै लगाउनु भनेको होइन, नमान्ने। जसले यी कानुनहरूले आउँछ यो समय, एउटा समयमा तपाईँले उनीहरूको कानुन मान्नु भएन भने, जस्तै हामीले कसरी देख्न सक्छौँ भन्दाखेरि चाहिँ सदोम दमेकलाई के गरिएको थियो, के गरेको थियो, उनीहरूलाई आगोको भट्टी बनाएर हाल्न तयारी गरेको थियो। त्यति बेला उनीहरूले के गरे, उनीहरूले डिनाइ गरे, तिनैजनालाई हाल्यो, तर परमेश्वरले बचाउनुहुन्छ भन्ने। अबको समयमा पनि यस्ता सबै कुराहरू हुन सक्छन्, विश्वासीको लागि आउन सक्छन् भविष्यमा। त्यति बेला खुवाउने चाहिँ को हो? परमेश्वर हो। त्यति बेला हामीलाई रक्षा गर्ने को हो? परमेश्वर आफै हो। त्यति बेला हामीलाई हेल्प गर्ने को हो? परमेश्वर आफै हो। परमेश्वरले नै हामीलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। परमेश्वरले नै हामीलाई विजयता दिनुहुन्छ। परमेश्वरले नै हामीलाई आनन्दित दिनुहुन्छ। परमेश्वर त्यो पनि पूर्ण रूपमा विश्वासमा अडिनेहरू, विश्वासमा अडिनेहरूको लागि। विश्वासमा अडिएन भने हामीले त्यो कुरा गर्न सक्दैनौँ। यो कुनै मानिसको सङ्ख्या हो। बाइबलमा 6-7 ले पूर्णता परमेश्वरलाई ल्याउँछ भने यो 6-6 ले चाहिँ अपूर्णता मानिस र दुष्टलाई ल्याउँछ। 666ले मानिसलाई आफैलाई परमेश्वर बनाउन खोजेको तर पूर्ण रूपमा असफल भएको चर्म रूपमा बुझिन्छ। यो एउटा के छ भन्दाखेरि परमेश्वर जस्तै हुने उसको एउटा लक्ष्य। मानिसहरू अब तपाईँले हेर्नुहोस् बिस्तारी बिस्तारी संसारमा अब यो कुरा गर्नु पनि अब LGBTQ भन्छ, सुन्नु भएको छ नि? यो अलि खतरा विषय हो। बाइचान्स अब यो भन्दै जाँदाखेरि लाइभ भोलि पर्सि लाइनमा आउँदाखेरि पनि विरोध आउँछ, तर यो खतरा कुराहरू हो। आज हेर्नुहोस्, दुष्टता संसारमा परमेश्वर येशू ख्रीष्टको विरोधको कुराहरू, त्यस्ता झुन्डाहरू जन्मिरहेको छ। अस्ति मैले एउटा क्यालिफोर्नियाको न्युज हेर्दै थिएँ, एन्टी क्राइस्ट चर्च अरे, के अरे एन्टी क्राइस्टको चर्च, क्रिस्ट विरोधीको मण्डली। हिजो अस्ति एउटा नेपालमा फेसबुकमा हेर्दै थिएँ, म एन्टी क्राइस्ट हो, म क्रिस्ट विरोधी हो भन्दै भन्दै थियो। यस्ता मानिसहरू पृथ्वीमा निक्लिरहेछ अनि उनीहरूले आफ्नो शक्तिलाई देखाउने, प्रदर्शन गर्ने, है हामी चाहिँ उनीहरूभन्दा शक्तिशाली छौँ, तर वास्तविक होइन, वास्तविकता होइन। आत्मिक हामीले यो समय चाहिँ के भन्दाखेरि यो 666 को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले आत्मिक सचेतना हुनु पर्यो। हामी त्यसमा त्यो कुराहरूको त्यो हल्लामा हामी जिउनु भएन, परमेश्वरको वचनमा जिउनु पर्यो, परमेश्वरको वचनसँग हिँड्नु पर्यो, प्रार्थनाको जीवन जिउनु पर्यो है। जीवनको पुस्तकमा नाम नभएकाहरू है ले भन्छन्, जसको संसारको सृष्टिदेखि नै मानिसको थुमाको जीवनको पुस्तकमा लेखिएको छैन भने तिनीहरू पशुको पूजा गर्ने हुनेछन्। जीवनको पुस्तकमा नाम नलेखेकोहरू त्यो पशुको छापलाई लिनेछन्, उनीहरूले त्यो पशुको पूजालाई गर्नेछन्। पशु पुज्नु परमेश्वरको अगेन्स्टमा काम गर्नु हो, यसो ठिक होइन। जस्तो सुकै आर्थिक र राजनैतिक दबाब आए तापनि विश्वासीहरू अन्तिमसम्म विश्वास रहनुपर्छ। जस्तै आर्थिक दबाब आए पनि, जे आए पनि हामी विश्वासमा अन्तिमसम्म के रहनु पर्यो? विश्वासमा। अब यो समयमा के हुन्छ भन्दाखेरि चाहिँ किन बेच्नु पाइँदैन त्यो छाप छैन भने, त्यो कुरालाई विश्वास गरिएन भने, उनीहरूले भनेको मान्यता दिएन भने किन बेच गर्न पाइँदैन। छापै लाउनु भनेको होइन, तर मेरो स्टडीमा मैले बुझेको अनुसार तर यहाँ चाहिँ छापै भनेको छ। दाहिने हातमा लगाइन्छ, निधारमा लगाइन्छ। अब दाहिने हातले के गर्छ भन्दा बढी काम गर्छ, यसले लेख्छ, यसले म धेरै यो दाहिने हातले सबै कुरा बढी प्रयोग हुने नि कुन हो? तपाईँको दाहिने हात हो।
कसैले देब्रे चलाउनुहुन्छ त्यसमा ठिक छ, तर बाइबलले दाहिने हातको कुरा गरेको छ। अनि दाहिने हात चाहिँ एक्टिभ हो, चलिरहने हात हो, यो काम गरिरहने हात हो। यसले धेरै काम गर्छ। तपाईँ लेख्नु पर्यो भने दाहिने हात, कोदालो चलाउनु पर्यो बढी, कचिया चलाउनु पर्यो भने दाहिने हात, होइन, खुकुरी चलाउनु पर्यो भने दाहिने हात, बाइबल उचाल्नु पर्यो भने दाहिने हात। पहिले के जान्छ तपाईँको? दाहिने हात जान्छ। दाहिने हातले धेरै कुराहरू जनाउँछ। शिर हो यो हाम्रो निधार, सोच विचार, यो विचार छ नि हाम्रो विचार चाहिँ जहिले पनि परमेश्वरप्रति हुनु पर्यो। जस्तै कठिनाइ आए पनि म यीशुकै हो, चाहे जीवन दिनु पर्योस्, यो विचारले ल्याउने हो नि त। चेन्ज चाहिँ यहाँबाट हुन्छ। यो विचार हाम्रो कस्तो छ परमेश्वरप्रति? के राजा दाउद जस्तो हाम्रो विचार छ? योना जो पत्मस टापुमा रहे, उनले आफ्नो जीवन नै त्यहाँ पत्मस टापुमै बिताए। त्यो बाध्यता थियो, उनीलाई लग्यो त्यहाँ। तर राजा दाउद चाहिँ प्र्याक्टिकल थिए। अनि तपाईँ र म चाहिँ जस्तै परिस्थिति आए पनि, आँसु नै सिद्धिए पनि, रुनै परे पनि, हाम्रो सबै कुरा कसैले हडप गरे पनि कहाँ रहनु पर्यो भन्नुहोस्? येशूमा लेन हुनु पर्यो, येशूमा टाँसिरहनु पर्यो, येशूमा रहिरहनु पर्यो। तपाईँ र मलाई देशमा ठाउँ दिएन भने पनि येशूमा रहिरहनु पर्यो। गाउँ बस्तीमा बस्नु दिएन भने येशूमा रहिरहनु पर्यो। कुरा साह्रो छ नि है, तर मजाको छ, आनन्दै छ। किनकि राज्य चाहिँ राज्य हो। त्यो केही समय, प्रकाश पुस्तकले मजाले भन्छ, तिमीहरूलाई केही समय कठिनाइ हुन्छ, दसैँ दिन सङ्कट हुन्छ, त्यस पछाडि अर्को नयाँ ऋतु आउँछ। सबैले भन्छ हालेलुया। तपाईँले संसारको परिवर्तन पनि हेर्नुहोस्। फर्स्ट वर्ल्ड वार भयो, सेकेन्ड वर्ल्ड वार भयो। सेकेन्ड वर्ल्ड वार पनि निकै लामो भयो, लगभग 7-8 वर्ष कति भयो। फर्स्ट वर्ल्ड वार पनि लामो भयो, तर यो चाहिँ 3.5 वर्षको मात्रै हो। 3.5 वर्षमा संसार कसरी जित्छ होला त? हौ, संसारलाई परिवर्तन गर्छ 3.5 वर्षमा, आफ्नो कब्जामा ल्याउँछ। त मैले अघि भने सबै कुरा डिजिटल सिस्टम हुन्छ। One currency, one religion, one government. संसार एउटै सरकारले चलाउने, एउटै सरकारले चलाउने।
एउटा एउटा एउटा।
पवि दिदी म्युट गर्नु त। एउटै सरकारले, एउटै व्यक्तिले, एउटै संसार, एउटै करेन्सी। तपाईँले हेर्नुहोस् आज डिजिटल चलेको चलेको छ। अब बिस्तारै सकभर क्यासलेस होला। नसुर्ताउनु, हामी परमेश्वरमा ढुक्क रहनु। परमेश्वरले हामीलाई जसरी इजरायललाई खुवाउनु भयो त्यसरी खुवाउनुहुन्छ। सबैले भन्छ आमेन। त्यस कारणले आज 666 नलाउँदा त हामी बाँची नै रहन्छ, हामी बाँच्छौँ। त्यसपछि कसले बचाउनुहुन्छ भन्दा परमेश्वर स्वयंले तपाईँ र मलाई बचाउनुहुन्छ। परमेश्वर स्वयंले आफ्नो काम गर्नुहुन्छ। अनि तपाईँ र म चाहिँ विश्वासमा दरिलो भएर बढ्नुपर्छ। म केही कुराहरू भनेर आजको वचनलाई अन्त्य गर्नेछु। परमेश्वरको वचनले हामीलाई भन्छ है, यो एउटा धेरै यो बिगिनिङ हो, विषय धेरै लामो विषय हो, डिटेलमा हामीलाई पढ्नुपर्छ। किन परमेश्वरले अनुमति दिनुहुन्छ त? यो हुन किन अनुमति दिनुहुन्छ? परमेश्वरले अनुमति दिनुहुन्छ। पहिलो नम्बरमा विश्वासको परीक्षा हुन्छ। नम्बर 1 मा विश्वासको, तपाईँ र मेरो विश्वासको जाँच हुन्छ। दोस्रो, साक्षीको अवसर, साक्षी दिनुको लागि तपाईँ र मलाई ती समस्याहरू परमेश्वरले आफ्नो साक्षी बनाउनुको लागि, आत्मिक परिपक्वतामा लानुको लागि यो कुराहरू आउँछ। आत्मिक परिपक्व हुनु पर्यो नि त तपाईँ र म। अर्को चाहिँ आज प्रयोग गर्ने हामीले सामना गर्नुपर्छ उपासना, विरोध, सतावट, सामाजिक दबाब है, यी कुराहरू हुनेछन्। तर परमेश्वरले आफ्नो जनहरूलाई त्याग्नुहुन्न। तर परमेश्वरले आफ्नो जनहरूलाई के गर्नुहुन्न? त्याग्नुहुन्न। चाहे हामीलाई व्यापार गर्न नदेओस्, चाहे 666 लाउनु, छाप लाउनु नपरोस्, यो प्रचार त्यति गरिँदैन, यो प्रकाशको पुस्तकबाट त्यति बोलिँदैन। तर प्रकाशको पुस्तक मोस्ट इम्पोर्टेन्ट हो। मोस्ट धेरै कुराहरू रहस्यमय कुराहरू छन्, महत्त्वपूर्ण कुराहरू छन्। तपाईँ र मलाई प्रकाशको पुस्तक चाहिँ मैले बुझेको अनुसार चाहिँ मण्डलीलाई तयारी गर्नुको लागि नै दिएको हो के। तपाईँ र हामी तयारी हुनुको लागि नै गरेको, आशिषको लागि हो। यी पालन गर्नेहरू धन्यका हुन् भनेको छ। पृथ्वीबाट आएको दोस्रो पशु को हो त? यसलाई धेरैले विद्वानहरूले यसरी भनेका छन् कि फल्स प्रफेट थुमा जस्तै देखिन्छ, धार्मिक स्वरूप नम्रता देखिन्छ। यो झुटा शिक्षा, झुटा प्रोफेट चाहिँ को हो भन्दाखेरि उसलाई धार्मिक रूपमा देखिन्छ, उसलाई चाहिँ नम्र पनि देखिन्छ, ऊ सोझो पनि देखिन्छ, बडो मजाको रहेछ ऊ पनि, कहाँ कम्ती रहेछ होइन। अजिगर बोल्छ, शैतानको सन्देश झुटा शिक्षा हो। अजिगर के गर्छ? बोल्ने, एउटा अजिगरलाई बोल्ने बनाउनु भनेको त अचम्मको कुरा हो नि त। झुटा अगमवक्ताको काम पहिले पशुको प्रचार गर्छ अरे, दोस्रो मानिसलाई भ्रममा पार्छ, तेस्रो झुटा चमत्कार गर्छ, चौथो पशुको पूजा गर्न लगाउँछ। यो प्रकाशको पुस्तक 13 अध्यायको कुराहरू हो। यो चाहिँ आजको चेतावनी, सबै चमत्कार परमेश्वरबाट आएका होइनन्। सबै भन्नुहोस् त सबैले, सबै चमत्कार परमेश्वरबाट आएको होइन, अर्कोबाट पनि आएको हुन सक्छ। सबै चमत्कारहरू परमेश्वरबाट आउँदैन है, परमेश्वरबाट त्यो लगाएको हुँदैन। छाप कहाँ लगाइन्छ? दाहिने हातमा, निधारमा। छाप कहाँ लगाइन्छ? दाहिने हात र निधारमा। आज मानिसहरूले विभिन्न कुराहरू भन्ने गर्छन्। तपाईँ र हामी चाहिँ ग्यारेन्टी हुनुपर्छ परमेश्वरको। मानिसले आज प्रचार पनि भइहाल्छ, केही भयो संसारमा दुर्घटनाहरू भयो भने मानिसहरूले अब आयो आयो आयो, कुनै के छाप लाउने समय आयो, कति व्यक्तिहरूलाई कसैले ट्रम्पलाई एन्टी क्राइस्ट भनिदिन्छ, कसैले त्यो होइन। त्यस्तो कुराहरू विश्वास गर्नु हुँदैन। बाइबलले के भन्छ? कोहीले रसियाको यो अरे, कोहीले चाइनालाई अरे, कोहीले कोही सिङ्गापुरलाई भनिरहेको हुन्छ। तपाईँले हेर्नु भएको छ छैन? मैले धेरै हेरेको छु त्यस्ता कुराहरू। होइन, परमेश्वरको वचनले सिधै भन्छ, दाहिने हात निधार। त्यहाँसम्म आइपुग्दाखेरि हामीले विचार गर्नुपर्छ, ओहो अब समय आएछ। झन् डिजिटल छापहरू धेरै आइसक्यो। अब हामीले हेर्नु सानो चिप आइसक्यो। चिपमा अब बिस्तारै बिस्तारै त्यो हातमै आउन सक्छ, निधारमै आउन सक्छ, त्यो पनि प्र्याक्टिकलमा ल्याउन सक्छ। त्यो ट्राई गरिरहेको छ उनीहरूले। सबै तपाईँको एकाउन्ट एउटा सानो चिपमा राखिदिन्छ। तपाईँको डिजिटल मनी ब्याङ्कमा भन्दा त्यो डिजिटलमै हुन्छ कि क्रिप्टो करेन्सी यस्तो कुराहरू आउँछ, धेरै कुराहरू छन्। त्यो चाहिँ के हो त? साँघुरो सबैलाई एउटै बेसमा लाउने। निरन्तर निरन्तर हामीले के गर्नुपर्छ? सोच विचार, असल सोच विचार, निरन्तर हामी विश्वास राखिराख्नुपर्छ परमेश्वरमा। हाम्रो विश्वासलाई हल्लाउन दिनु हुँदैन। हात, काम र व्यापार। हातले के गर्छ भन्दाखेरि चाहिँ काम। अब निधार के भन्दा सोच हो, विश्वास हो। निधार भनेको के हो? सोच र विश्वास हो। अब तपाईँ र मेरो सोच कहाँ राख्छौँ?
तपाईँले छापै नलगाए पनि तपाईँ र मेरो निधारले, सोचले के गर्दैछ? हात, काम, व्यवहार, काम हातले चाहिँ के जनाउँछ भन्दाखेरि काम र व्यवहारिक कुराहरू जनाउँछ। त्यस कारणले 666 को अर्थ बाइबलले यसलाई मानिसको सङ्ख्या भनेको छ। यो चाहिँ के हो? मानिसको सङ्ख्या। यसमा चाहिँ मानिसहरूको एउटा सङ्ख्या हुन्छ, एउटा समूह हुन्छ, एउटा ग्रुप हुन्छ। अनि उनीहरूले त्यसलाई के गर्छ? संसारमा लागू गर्ने कोसिस गर्छ। 666 मुख्य परमेश्वर विरोध विद्रोह गर्ने। 666 को मेन उद्देश्य चाहिँ के हो? परमेश्वरको विरोध गर्ने। यो लिनेहरूले चाहिँ विरोध गर्छ, परमेश्वर छैन, मानव केन्द्र शासन हुन्छ, मानिस केन्द्र, ईश्वरको होइन। मानिसले गर्नुपर्छ, मानिसले सबै कुरा गर्न सक्छ, मानिसले सबै बनाउन सक्छ, मानिसले हरेक। हिजो मात्रै एउटा मैले हेर्दै थिएँ, मानिसको हृदय बनाइरहेको छ अहिले। एउटा GSE भन्ने एउटा संस्था छ, तिनीहरूले के गर्छ? मानिसको अङ्गहरूलाई बनाउँदैछ। तिनीहरू अङ्गहरू बनाउन सफल भयो भने मानिस सधैँ जिउन सक्छ, मर्दैन भन्दै थियो। त्यो लगाइदिएपछि किडनी चाहियो, किडनी के हो? आर्टिफिसियल आयो, होइन? ती कुराहरू ट्राई भइरहेको छ संसारमा, ट्राई भइरहेको छ, उनीहरूले बनाउने कोसिस गरिरहेको छ, त्यस्ता कुराहरू ट्राई गरिरहेको छ। अब ब्रेन आर्टिफिसियल लगाएर अब कस्तो अचम्म, हार्टको ट्राई गर्दै थियो। हिजो त्यो व्यक्तिले भन्दै थियो, त्यो हार्टले चाहिँ 8 घन्टा चाहिँ काम गरे अरे। उनीहरूले कम्प्युटराइज गरेर हेर्दै थियो। अब हामी लाइफ टाइमको लागि ट्राई गर्दैछौँ भन्दै थियो उनीहरूले, लाइफ टाइमको लागि। एकजनाले अस्ति क्यालिफोर्निया एकजना व्यक्तिले, साइन्टिस्टले भन्दै, यस्तो नसा, हाम्रो पुरा नसा आर्टिफिसियल बनाएर लगायो भने त्यो मान्छे केही हुँदैन भन्दै थियो। हेर्नुहोस् कस्तो संसार आइरहेको छ। अनि मान्छेले के सोच्दैछ, हामी ईश्वरभन्दा महान हुन्छौँ भन्ने कुरा विचार राखेको त्यो चाहिँ त्यस्तो लक्ष्यहरू छ, तर त्यो एक दिन काम नलाग्ने हुन्छ। क्रिस्टलाई अस्वीकार गर्ने प्रेरणा दिन्छन् अरे। क्रिस्टलाई स्वीकार नगर्दा पनि उद्धार पाउँछ। एक दिन मेरो छोराले के भन्यो, स्कुल जान्छ नि त उनीहरू, अनि त पास हुन पढ्नु पर्दैन भन्दा टिचरले नपढ्दा पनि पास हुन्छ, त अर्को ग्रेडमा जान्छ भन्छ। हेर्न शिक्षा के गर्दैछ अहिले शिक्षामा, स्कुलतिर कस्तो अचम्मको कुराहरू आइरहेको छ आज। म छक्कै परेँ, मेरो लागि पहिलो कुरा हो। म स्टडी गर्दा पढेन, कुटाइ खाइ खाइ पढेको मान्छे। अहिले स्कुलमा के गर्दैछ, you like it, you read it, not like it, you grade up. अब सरकारको मैले अहिले मात्रै बुझेँ, हिजो हाम्रो प्रेसिडेन्टज्यूले भन्दा मात्रै बुझेँ, पास्टर दिलीले। अहिले के गर्छ सरकारहरूले, उनीहरूलाई 12 सकाइदिनु मात्रै मतलब हुन्छ अरे, किनकि 12सम्म उनीहरूलाई पास फटाफट बनाएर सकाइदियो। हो पनि, अचम्मैको संसार छ। हेर्नुहोस् त, मान्छेले धेरै कुराहरूलाई अब एउटा टिचर भनेको त के हो, हामीले त त्यो एउटा सेकेन्ड बाबाआमा जस्तै भनेर सोच्थ्यौँ नि त। आज के गर्दैछ टिचरले नानीहरूलाई, it's okay, no matter, you read or write or do homework not do, it's okay, पुऱ्याइसक्यो। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि अब मुख्य कुरा चाहिँ विश्वासीहरू चाहिँ सधैँ ख्रीष्ट येशूमा लीन भइरहनुपर्छ। संसारको कुरा भन्दा पनि एउटा दाउदको हृदय भए जस्तै हामी लीन भइरहनुपर्छ, हामी टाँसिरहनुपर्छ। हामीलाई अभाव जे होस्, हामीलाई काम नमिलोस्, हामी प्रभुमा भरोसा गरिरहनुपर्छ। भोलि के थाहा, तपाईँ हामी डेभलप देशमा छौँ अरे, भोलि जब क्राइसिस भयो भने, अमेरिकामा जब क्राइसिस भयो भने गाह्रो हुन्छ, मानिसहरू धेरैले आफ्नो जीवन गुमाउन सक्छ, लेन स्ल्याट हुन्छ, धेरै आर्थिक मन्दी भयो भने घरहरू ब्याङ्कले लिलाम गरिदिन सक्छ। यहाँ त अमेरिकामा सबै लोनमा घर हो, हेर्नुहोस् त। तर हामी परमेश्वरमा भरोसा राख्नुपर्छ, परमेश्वरमा रहनुपर्छ। परमेश्वरले हाम्रो निडहरू पुरा गर्नुहुन्छ, हामीलाई छोड्नुहुन्न।
त्यसैले पावलले भनेको छ, हामी कमजोरी भएका छौँ, त्यागिएका छैनौँ, हामी दुर्बल भएका छैनौँ, बहिष्कृत भएका छैनौँ। परमेश्वरले तपाईँ र मलाई याद गरिरहनुहुन्छ। अनि दोस्रो तिमोथी 3:16 र 17 भन्छ, परमेश्वरको वचनमा रहिरहनु, वचनलाई भित्र हालिरहनु, वचनले हामीलाई निर्माण गर्छ। अनि पहिलो थेसलोनिकीको पुस्तक 5:17 भन्छ, निरन्तर प्रार्थना गरिरहनु, निरन्तर प्रार्थना गरिरहनु। प्रकाश 20:2-20 भन्छ, परमेश्वरलाई सधैँ ठाउँ दिनु, ढोका ढकढक्याउनुहुन्छ, उहाँ हामीभित्र आउन दिनु, हामीमा रहन दिनु। 666 जे होस्, यी कामहरू बढिरहन्। कार्य हातले आज विभिन्न टेक्निकल ल्याइरहेको छ, टेक्निकल डिजिटल के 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 ल्याइरहेको छ, हामी त्यो माथि भरोसा गर्दैनौँ। अनि मैले कहिले पास्टर डिली र मैले भन्ने गर्छौँ, डिजिटल हाम्रो सबै कुरा होइन, सबै कुरा परमेश्वर हो। एआई सबै कुरा हाम्रो होइन, हाम्रो सबै कुरा परमेश्वर हो।
My goodness.
अनि आज म सबैलाई भन्न चाहन्छु, यो धेरै लामो शिक्षा हो, अरू धेरै कुराहरू छन्। पहिले तपाईँ आफैलाई साँच्चै नै परमेश्वरको अधीनताभित्र राख्दै हुनुहुन्छ कि अरूलाई मात्रै राख्ने कोसिस गर्दै हुनुहुन्छ? के तपाईँ परमेश्वरसँग तपाईँको प्रेम बढाउँदै हुनुहुन्छ कि संसारका टेक्निकलसँग हाम्रो प्रेम बढ्दैछ? हाम्रो प्रेम डिजिटलसँग बढ्दैछ? इन्स्टाग्राम, फेसबुक, युट्युब केसँग हाम्रो प्रेम बढ्दैछ? अर्को कुरा, के हामी डराइरहेका छौँ? यदि हामीले विश्वासी रह्यौँ भने हामी त हामी सधैँ अन्यायमा परिरहन्छौँ कि? के हामी सोच्दैछौँ हाम्रो विश्वास, हाम्रो विवेकले राख्दैछ कि हामी विजयता हुन्छौँ, परमेश्वरले हामीलाई विजय दिनुहुन्छ? कुन कुरा तपाईँको मनमा छ? अन्तिम धैर्यसँग उहाँलाई पर्खौँ, उहाँले सबै आवश्यकताहरू पुरा गर्नुहुन्छ। चाहे हामीलाई खान किन्न बेच्न नदियोस्, नो म्याटर, हाम्रो सम्पत्ति नै हडप गरोस्, नो म्याटर, तर हामी परमेश्वर दाउद जस्तै, दाउदका रुँदा रुँदा आँसुहरू सिद्धिए, सबै कुरा हडप गरेर लग्यो, परिवार लग्यो, त दाउदले परमेश्वरलाई नै प्रार्थना गरे, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई मद्दत गर्नुहोस्, म अन्यलमा परेको छु, अन्यायमा परेको छु, प्रभु मलाई मद्दत गर्नुहोस्। आज उहाँ तपाईँ र मलाई मद्दत गर्न तयारी हुनुहुन्छ कि हामी उहाँको आवाजलाई सुन्न, उहाँलाई पर्खिन, उहाँप्रति हाम्रो विश्वास सधैँ दृढ राख्न सोचिरहेका छौँ हाम्रो माइन्डले, अनि हातले असल कामहरू गर्दैछौँ। विचार गरौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु म कति कुरामा कमजोरी छु, तर तपाईँले मलाई सम्हाल्नुहोस्। हालेलुया। परमेश्वर बुवा, आज प्रकाश 13 अध्यायबाट हामीले बोल्दै जाँदा हामीले